गर्दाखेरि चाहिँ अब त्यहाँ कस्तो स्थिति सिर्जना भयो भने आन्तरिक भित्रै फेरि चुनावी माहौल सिर्जना हुने। मैले जुन स्थिति भविष्यमा हुन्छ है भनेर सोचेर नाम काटेको थिएँ, वडा कमिटी गठन गर्दा पनि त्यस्तै स्थिति सिर्जना हुने जस्तो देखियो क्या। अब त्यहाँ द्वन्द्व सिर्जना जस्तो देखियो अनि निर्वाचनमा जानुपर्ने त्यो त अलिकति राम्रो देखिएन।
हजुर,
अब मिडियाहरू पनि टन्नै हुनुहुन्थ्यो, त्यसै त हाम्रो दललाई अथवा हाम्रो साथीभाइलाई चाहिँ एउटा पदीय एउटा हुन्छ नि, एउटा लोभको ट्यागहरू लागिरहेको छ, कहिले जातीय ट्यागहरू लागिरहन्छ। त्यसले गर्दाखेरि त्यो अवस्थालाई चाहिँ मिलाएर लानुपर्छ होइन, कसरी हुन्छ भन्ने क्रममा चाहिँ अब त्यहाँ स्थानीयले पनि मूल्याङ्कन गर्नुभएको रहेछ मलाई पनि। यसरी अब यो अवस्था मिल्दैन भने चाहिँ अब रसिकको चाहिँ हिजो 79 भन्दा अगाडि हर्क साम्पाङसँगै केन्द्रीय अध्यक्षसँगै उहाँले दिनुभएका योगदान विभिन्न अभियानहरूमा, त्यसको सँगसँगै 79मा पनि उम्मेदवार दिनुभएको रहेछ उहाँले लौरो चिन्हबाट।
सँगै भएको कारणले गर्दा
त्यतिखेर उहाँलाई हामीले चिनेनौँ होइन, तर हर्क साम्पाङलाई हामीले जिताएर पठायौँ र जितेर गइसकेपछि स्वकीय सचिवको रूपमा उहाँले हामीलाई भित्र बसेर धेरै सेवाहरू प्रवाह गर्नुभएको छ। त्यो दौरानमा हामीले उहाँको कामलाई प्रत्यक्षबाट निहालेका छौँ, इमान्दार हुनुहुन्छ भन्ने कुराहरू जस्तै जनताले मूल्याङ्कन गर्नुभयो भनौँ न। त्यस्तो छ। अब हाम्रो पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले चाहिँ भनिराख्नु भएको छ, छिटोभन्दा छिटो सदन बोलाउनुहोस्, बसाउनुहोस्, त्यो प्रबन्ध मिलाउनुहोस् होइन।
सदन त प्रक्रिया होला, सदन त प्रक्रिया होला नि त।
यस्तो हो, हाम्रो चाहिँ के छ भने हिजो मात्र होइन, आज मात्र होइन, हिजो नगरमा हुँदा पनि सुरुवात गर्ने, पारदर्शिताको सुरुवात गर्ने, एउटा बन्द कोठाभित्र रहेको बैठकलाई चाहिँ तोडेर पारदर्शिताको कुरा मिडियालाई पनि पहुँच हुनुपर्छ, जनताले पनि कार्यपालिका बैठक चाहिँ होइन के कस्तो त्यहाँभित्र भएको गतिविधि हुन्छ भन्ने कुरा देख्नुपर्छ, सुन्नुपर्छ भन्ने चाहिँ एउटा त्यो जुन चाहिँ छ नि विगतको त्यो प्रविधिलाई चाहिँ त्यो एउटा पुरानो रीतिलाई चाहिँ तोडेर आएको हो नि त हामी त होइन। संस्कृति पार्टी हर्क साम्पाङको नेतृत्व स्वतन्त्र त्यो बेला भनौँ हो, त्यसलाई नै हामी निरन्तरता दिन चाहन्छौँ। जस्तै सदनभित्र एउटा बन्द कोठाभित्र के हुन्छ त्यो भन्न सकिन्छ। जस्तै उहाँले बोलाउनु भयो है, कोशी प्रदेशको मुद्दाहरू लिएर आइज भन्नुभयो, तर भोलि त्यहाँभित्र के हुन्छ त? त्यो हाम्रै मुद्दालाई माथि मात्र बहस हुन्छ कि अरू अनेक कुराहरू भनौँ न। जस्तै अब त्योदेखि जुन चाहिँ कुरादेखि कोशी प्रदेशको हाम्रो मुद्दाहरू बाहेक फाल्टो कुराहरू पो हुन्छ कि त्यो त
यसै त धरानको मुद्दा गयो होइन नि त। भनेपछि अरूमा र तपाईँहरूमा केही फरक छैन भन्न खालको भन्ने किसिमको कुरा आयो।
खाली छ त भनेर होइन। नि हामीले सुरुवातमा के भन्छ, गल्ती गर्ने नियमदेखि विपरीत अथवा कानुनदेखि टाढो कोही पनि रहन सक्दैन। जसले नियम तोडेछ, कानुन विपरीत काम गरे, उसलाई सजाय भाइ त हुनुपर्छ, तर अलिकति जान्नु पर्यो नि त।
धैर्यता चाहिँ किन नगर्नु भएको त? हुन्छ होला नि त, कारबाही हुन्छ होला, सरकारले गरिरहेको छ नि त एक हिसाबले।
धैर्यता त उहाँहरूले पनि गर्नुपर्छ होइन। एक त्यो कारवाही गरेको कुरामा एकदम सलाम छ उहाँलाई, तर अलिकति एउटा प्रक्रिया पुऱ्याएर के कसो एउटा त तपाईँको बस्नु पर्यो होला नि त, मन्त्री परिषदको बैठक बस्नु पर्यो होला।
यति बेला जनताले त अन्तरिम सरकारमै पक्राउ गर्नुपर्छ भनिरहेको थियो।
जस्तै सुन्नु न, आज बैठक बस्यो, आज मन्त्री परिषद गठन भयो, भोलि बिहान नहुँदै किन पक्रियो? त्यही भएर।
दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोको साथमा एकमुष्ट स्वागत गर्न चाहन्छु। यति बेला हामी उपस्थित भइसकेका छौँ र हाम्रो फ्रेममा देखिरहनु भएको छ भर्खरै मात्र श्रम संस्कृति पार्टीबाट चाहिँ 17 नम्बरबाट वडा संयोजक बन्नुभएका पूर्व नगर प्रमुख, धरानका नगर प्रमुख हर्कराज राईको स्वकीय सचिव, पूर्व स्वकीय सचिव रशिक थेबे हुनुहुन्छ। दाइ स्वागत छ।
नमस्कार, धन्यवाद।
दिनचर्या कसरी बिताइरहनु भएको छ?
अहिले हामी अब नयाँ दल भएको कारणले गर्दा अलिकति सङ्गठन विस्तारमा तीव्र रूपमा लागिरहेका छौँ, अरू सामान्य नै छ।
अचानक कसैले नसोचेको एउटा न्युज आयो, तपाईँले पनि सम्भवतः सोच्नु भएको थिएन होला, नाम काटिसकेको छु भन्ने औपचारिक रूपमा हामी भेटघाट हुँदाखेरि, अनौपचारिक रूपमा छलफलहरू हुँदाखेरि होइन भन्ने गर्नुहुन्थ्यो।
हजुर हजुर
मैले त्योबाट नाम काटिसकेको थिएँ भनेर भन्नुहुन्थ्यो, तर कसैले नसोचेको घटना घट्यो, एकैचोटि वडा संयोजकमा पुग्नुभयो।
हजुर।
यो कसरी तय भयो, अलिकति जानकारी गराइदिनुहोस् न।
तपाईँले भने जस्तो अलिकति म अगाडिबाट जान चाहन्छु। अहिले चाहिँ केही समय अघिदेखि नै हाम्रो चाहिँ अब पूर्व तयारी भनौँ 84को लागि जुन चाहिँ स्थानीय निर्वाचन हुँदैछ त्यसको लागि चाहिँ अब हामीले विभिन्न वडादेखि लिएर नगर प्रमुख, उपप्रमुखको चाहिँ एउटा उम्मेदवारी, आकाङ्क्षी उम्मेदवारीहरूको चाहिँ नाम सङ्कलन गरिरहेको थियौँ। त्यसै क्रममा चाहिँ हाम्रो 7 नम्बर वडाबाट चाहिँ अलिकति आकाङ्क्षीहरूको नावली धेरै आएको कारणले गर्दा मैले चाहिँ आन्तरिक पार्टीभित्र अथवा साथीभाइभित्र किन मनमुटाव गर्ने, किन द्वन्द्व सिर्जना गर्ने भनेर नै पक्कै पनि तपाईँले सुने अनुरूपै नाम काटेको थिएँ। तर हिजो अब वडा समिति गठन गरिरहँदा म आफ्नो वडा भएको एउटा कार्यक्रममा उपस्थित पक्कै हुनुपर्छ, पार्टीगत हिसाबले पनि, मेरो त्यो व्यक्तिगत हिसाबले पनि हुनुपर्छ। सोही अनुरूप म त्यो कार्यक्रममा पुगेको थिएँ। पुगिरहँदाखेरि त्यो समय पनि मैले अब सबै कुरा एकदम सामान्य रूपमा देखिरहँदाखेरि अध्यक्षको लागि आकाङ्क्षीहरू वडा कमिटीमा पनि धेरै, लगभग तपाईँको 5 जना जस्तो हुँदाखेरि अलिकति 5 जनामा तालमेल नमिलिरहेको अवस्था थियो त्यतिखेर पनि होइन। अनि अब कि त नाम पनि तोकेर भनौँ, लीलाजी हुनुहुन्थ्यो, जसले चाहिँ उपाध्यक्ष, नगरको उपाध्यक्ष पदमा उहाँ हुनुहुन्थ्यो। उहाँले नगरको उपाध्यक्ष पद समेत छोडेर चाहिँ वडामा म चाहिँ संयोजकको भूमिका निर्वाह गर्छु भनेर जानुभएको थियो भने अन्य 17 नम्बर निवासी हाम्रो मिलन सर हुनुहुन्थ्यो, त्यस्तै गरी सरोज राई दाई हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो भने मनिष लिम्बू हुनुहुन्थ्यो। त्यस लगत्तै हामीसँग अर्को त्रिलोचन दाई पनि हुनुहुन्थ्यो। त्रिलोचन दाईले पनि पछि अलिकति घरायसी समस्याले गर्दाखेरि काट्नुभएछ उहाँले पनि भन्ने सुन्नुमा आयो। र यसरी चाहिँ अनि गोविन्द हाम्रो श्रेष्ठ मामा हुनुहुन्छ, उहाँहरूले दिनुभएको रहेछ। त्यसो हुँदाखेरि चाहिँ अब त्यहाँ कस्तो स्थिति सिर्जना भयो भने आन्तरिक भित्रै फेरि चुनावी महल सिर्जना हुने, मैले जुन स्थिति भविष्यमा हुन्छ है भनेर सोचेर नाम काटेको थिएँ, वडा कमिटी गठन गर्दा पनि त्यस्तै स्थिति सिर्जना हुने जस्तो देखियो क्या। अब त्यहाँ द्वन्द्व सिर्जना जस्तो देखियो अनि निर्वाचनमा जानुपर्ने त्यो त अलिकति राम्रो देखिएन।
हजुर,
अब मिडियाहरू पनि टन्नै हुनुहुन्थ्यो। त्यसै त हाम्रो दललाई अथवा हाम्रो साथीभाइलाई चाहिँ एउटा पदीय एउटा हुन्छ नि, एउटा लोभको ट्यागहरू लागिरहेको छ, कहिले जातीय ट्यागहरू लागिरहन्छ। त्यसले गर्दाखेरि त्यो अवस्थालाई चाहिँ मिलाएर लानुपर्छ होइन, कसरी हुन्छ भन्ने क्रममा चाहिँ अब त्यहाँ स्थानीयले पनि मूल्याङ्कन गर्नुभएको रहेछ मलाई पनि। यसरी अब यो अवस्था मिल्दैन भने चाहिँ अब रसिकको चाहिँ हिजो 79 भन्दा अगाडि हर्क साम्पाङसँगै केन्द्रीय अध्यक्षसँगै उहाँले दिनुभएका योगदान विभिन्न अभियानहरूमा, त्यसको सँगसँगै 79मा पनि उम्मेदवार दिनुभएको रहेछ उहाँले लौरो चिन्हबाट।
सँगै भएको कारणले गर्दा।
त्यतिखेर उहाँलाई हामीले चिनेनौँ होइन, तर हर्क साम्पाङलाई हामीले जिताएर पठायौँ र जितेर गइसकेपछि स्वकीय सचिवको रूपमा उहाँले हामीलाई भित्र बसेर धेरै सेवाहरू प्रवाह गर्नुभएको छ। त्यो दौरानमा हामीले उहाँको कामलाई प्रत्यक्षबाट निहालेका छौँ, इमान्दार हुनुहुन्छ भन्ने कुराहरू जस्तै जनताले मूल्याङ्कन गर्नुभयो भनौँ न। अब त्यो एउटा द्वन्द्व सिर्जना हुनु आँट्दाखेरि जनता जनार्दन भनेर हामी एउटा राजनीति गर्ने मान्छे अगाडि बढिरहँदाखेरि त्यसलाई नै सिरोपर गरेर म पनि अगाडि बढेको हो। र म अगाडि आइरहँदाखेरि कस्तो स्थिति सिर्जना भयो भने जो उम्मेदवारीहरू 5 जना हुनुहुन्थ्यो उहाँहरू चाहिँ सर्लक्क ब्याक हुनुभयो। भनेपछि मैले जुन चाहिँ एउटा घटना थियो आन्तरिक टिमभित्र त्यसलाई साम्य पार्ने काम होइन, म नेतृत्व गर्छु भनेर गएको भन्दा पनि त्यो महललाई बिग्रिनु लागेको महललाई चाहिँ अहिले मिलाएर लाने हो। भोलि 84मा उम्मेदवार को हुन्छ अहिले त्यसले निर्णय गर्दैन। त्यतिखेर हामीले हिजो पनि भनेको थियौँ,
तर विधानमा चाहिँ वडाकै संयोजकत्व चाहिँ माथि रहने, वडाको संयोजक जो छ उनी वडा अध्यक्षको दावेदार हुने भन्ने रहेछ नि तपाईँहरूको विधानमा। तपाईँले त्यो विधान पढ्नु भएको छ कि छैन?
अलिक पढेको अलिकति हाम्रो स्थानीय चाहिँ विधान तयारी गर्दा स्थानीय चाहिँ अलिकति प्रभावशाली नै बनाइएको छ, माथिबाट केन्द्रबाटै बनेको हो होइन।
हजुर,
त्यसले गर्दा अब ठिकै छ, मेरो काम गर्ने शैली, अहिले मैले समाजमा खेल्ने भूमिकाहरू होइन, मेरो अब नेतृत्वमा भनौँ, म अहिले व्यक्ति होइन, पार्टीलाई अगाडि बढाइरहेको छु। हाम्रो पार्टीले अहिले 17 नम्बर कमिटीको जिम्मा पाएको छ। 17 नम्बर कमिटीमा चाहिँ के कस्तो योगदान पुर्याउन सक्छौँ त्यसलाई मूल्याङ्कन गरेर जनताले जसरी मलाई अहिले अगाडि बढाउनु भएको छ त्यसरी नै भोलिको दिनमा 84मा पनि तपाईँले नेतृत्व गर्नुपर्छ, तपाईँ उम्मेदवारी दिनुपर्छ भन्ने पक्कै अवश्य पनि म जनतालाई सिरोपर गरेर जनताका आदेशको पालना गर्दै अगाडि बढ्नेछु।
जस्तै अब अहिले समसामयिक विषयमा कुरा गरौँ है। देशमा ठुलो राजनीतिक परिवर्तन भयो, त्यसको फलस्वरूप चुनाव भयो।
हो हो
चुनाव भइसकेपछि यति बेला सरकार गठन भइसकेको अवस्था छ। सरकारमा यति बेला बालेन सरकार आएको छ। यो श्रम संस्कृति पार्टी चाहिँ पूर्ण रूपमा विपक्षी दल भएर उभिएको छ। हिजो बालेन सरकारले तपाईँहरू कोशी प्रदेशको सांसदहरूलाई चाहिँ निमन्त्रणा गर्नुभएको थियो क्या।
हो
तपाईँहरूको ठाउँमा, क्षेत्रमा, कोशी प्रदेशभित्रमा के कस्ता कामहरू चाहिँ तत्काल गरिहाल्नुपर्ने र कुन कुन कुराहरू चाहिँ राख्नुपर्ने भनेर तपाईँहरूले सजेसन दिनुहोला भनेर बोलाउनु भएको थियो। त्यहाँ श्रम संस्कृति पार्टीले बहिष्कारै गर्यो एक खालको, त्यहाँ कोही पनि जानु भएन। किन जानु भएन?
यस्तो छ, अब हाम्रो पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूले चाहिँ भनिराख्नु भएको छ, छिटोभन्दा छिटो सदन बोलाउनुहोस्, बसाउनुहोस्, त्यो प्रबन्ध मिलाउनुहोस्।
सदन त प्रक्रिया होला, सदन त प्रक्रिया होला नि त।
होइन, यस्तो हो, हाम्रो चाहिँ के छ भने हिजो मात्र होइन, आज मात्र होइन, हिजो नगरमा हुँदा पनि सुरुवात गर्ने, पारदर्शिताको सुरुवात गर्ने, एउटा बन्द कोठाभित्र रहेको बैठकलाई चाहिँ तोडेर पारदर्शिताको कुरा मिडियालाई पनि पहुँच हुनुपर्छ, जनताले पनि कार्यपालिका बैठक चाहिँ होइन के कस्तो त्यहाँभित्र भएको गतिविधि हुन्छ भन्ने कुरा देख्नुपर्छ, सुन्नुपर्छ भन्ने चाहिँ एउटा त्यो जुन चाहिँ छ नि विगतको त्यो प्रविधिलाई चाहिँ त्यो एउटा पुरानो रीतिलाई चाहिँ तोडेर आएको हो नि त हामी त होइन। श्रम संस्कृति पार्टी हर्क साम्पाङको नेतृत्व स्वतन्त्र त्यो बेला भनौँ हो, त्यसलाई नै हामी निरन्तरता दिन चाहन्छौँ। जस्तै सदनभित्र एउटा बन्द कोठाभित्र के हुन्छ त्यो भन्न सकिन्छ। जस्तै उहाँले बोलाउनु भयो है, कोशी प्रदेशको मुद्दाहरू लिएर आइज भन्नुभयो, तर भोलि त्यहाँभित्र के हुन्छ त? त्यो हाम्रै मुद्दालाई माथि मात्र बहस हुन्छ कि अरू अनेक कुराहरू भनौँ न। जस्तै अब त्योदेखि जुन चाहिँ कुरादेखि कोशी प्रदेशको हाम्रो मुद्दाहरू बाहेक फाल्टो कुराहरू पो हुन्छ कि त्यो त
यसै त धरानको मुद्दा गयो होइन नि त। अब सबै ठाउँबाट, सबै क्षेत्रबाट सांसदहरू जानु भएको थियो।
होइन। यस्तो हो होइन, त्यो बन्द कोठाभित्र मात्र मुद्दा जान्छ भन्ने होइन नि त, सदनमा पनि त्यो मुद्दा त अगाडि बढाउन सकिन्छ नि त।
कोशी प्रदेशको
होइन। त्यसले गर्दा हिजो उहाँले बहिष्कार गर्नुभयो, तत्कालै अब भोलि सदन बस्दैछ होइन। त्यसको एउटा सकारात्मक रिजल्ट हो यो पनि, हामीले यसरी पनि लिनुपर्छ। किन गएन भन्ने कुरा भन्दा पनि नजाँदा चाहिँ यसले कस्तो परिवर्तन ल्यायो, नकारात्मक ल्यायो कि सकारात्मक ल्यायो भन्ने कुराको हामी मान्छेमा चाहिँ अलिकति धैर्यताको कमी देख्छु म चाहिँ। पर्खिनुपर्छ क्या, जे कुरा नि पर्खिन सक्नुपर्छ। अब हिजो गएन भनेर टिका टिप्पणी बजारमा धेरै आयो, तर सदन त हुने भयो नि त, भोलि नै हुने भयो त, 19 गते मिति तोकिसकेको छ होइन। हो, त्यसरी सकारात्मक रिजल्ट यो जनताको लागि नै हो क्या होइन त। जनताको पहुँचसम्म हामी सूचनालाई चाहिँ पुर्याउन चाहन्छौँ। सदनभित्र हामीले चाहिँ हर्क साम्पाङ भन्ने व्यक्तिले चाहिँ कोशी प्रदेशको लागि कस्तो मुद्दा उठायो जनताले सुन्नु पाउनुपर्छ कि पर्दैन? त्यो बन्द कोठामा हिजो हर्क साम्पाङ गएर उसले मुद्दा उठाउनु भएको भए सुन्नु पाउँछ जनताले, बोल्यो कि बोलेन होइन? भोलि हाम्रो अध्यक्षज्यूले भन्नु होला मैले आवाज उठाएको थिएँ मेरो सुनवाई भएन भन्दा पताउँछ? पताउँदैन। तर सदन त भोलि त्यो रेकर्डेड हुन्छ, त्यहाँ चाहिँ खिच्नु पाउँछ, खिचिरहेको हुन्छ, एउटा मात्रै मिडिया अलाउड छ, त्यो कुरा त सुन्छ नि त, हेर्छ नि त मिडियाले। त्यसले गर्दाखेरि हामीले जनता समक्ष सूचनालाई चाहिँ चुस्त दुरुस्त राख्नको लागि चाहिँ सदन छिटो बोलाउनुपर्छ। हामीले कोशी प्रदेशलाई प्रतिनिधित्व गरेर गइसकेपछि होइन, सुनचार क्षेत्रलाई प्रतिनिधित्व गइसकेपछि हामीले बोलेका मुद्दाहरू जनताले सुन्न पाउनुपर्छ। जनताले एउटा विश्वासले मत दिएर पठाउनु भएको छ, त्यो मत चाहिँ हर्क साम्पाङले राख्यो कि राखेन, हाम्रो माननीयले राख्न सक्यो कि सकेन भन्ने कुरा चाहिँ जनतासँग पुर्याउनुको लागि।
जस्तै अब संसदीय पार्टी विपक्षी त हो, विपक्षी दल भएर उभिएको छ, तर हरेक कुरामा विपक्षी भूमिका नै खेल्नुपर्छ र सरकारलाई यति बेला हेरिरहेछौँ हामीले, माननीयज्यूले चाहिँ स्टाटसको पहिरो ल्याइदिइरहनु भएको छ।
हजुर,
केही कुरा सरकारले राम्रो गर्न खोजिरहेको कुरामा पनि एक खालको कटाक्ष हानिरहनु भएको छ। अहिले शीर्ष नेताहरू जो जेनजी आन्दोलनमा लगायत त्योभन्दा अगाडि विभिन्न काण्डहरूमा मुछिरहेका थिए, उनीहरूलाई चाहिँ धमाधम पक्रिन थालिसकेको छ। सरकार गठन भएको 24 घन्टा नबित्दै ठुला शीर्ष नेताहरू चाहिँ पक्राउ परिरहेको अवस्था छ। यति सब यो नयाँ सरकारले गरिरहँदाखेरि यसमा साथ दिनुको साटो अझै कटाक्ष हानिरहनु भएको छ नि।
होइन यस्तो छ, यो अब प्रतिपक्ष भन्ने बित्तिकै एक नम्बरको हाम्रो पहिलो कर्तव्य भनेको खबरदारी हो है। एक तपाईँलाई म यो प्रश्न आउँछु, खबरदारी हो। अब ठिक छ, त्यो प्रक्रियामा उहाँले गरेको काम राम्रो छ, मेरो व्यक्तिगत बुझाइ यो चाहिँ होइन। अब अहिले हाम्रो पार्टी अध्यक्षको कुरा गर्छु म, व्यक्तिगत उहाँले गर्नुभएको राम्रो हो। हामीले कानुनभन्दा माथि कोही पनि छैन, कानुन विपरीत गएको जो कोही होस् त्यसलाई सजायको भागीदार बनाउनै पर्छ नियममा बसेर होइन, विधि विधानमा बसेर त्यो गरेको राम्रो हो। तर अलिकति त्यसलाई चाहिँ धैर्यता लिएर चाहिँ केही समय छलफल गरेर हुन्छ कि विधि प्रक्रिया पुऱ्याएर हुन्छ कि लानुपर्ने भन्ने कुराहरू होला होइन। गरिरहँदाखेरि अनि यस्तो पनि त छ नि त, जस्तै पक्राउ गर्नुभयो, धन्यवाद पनि दिनुभएको छ होइन, त्यो कुरा पनि त भन्नु पऱ्यो नि त। पक्रेकोमा धन्यवाद, तर अरू घाइते जेन्जीहरूको अरूको कुराहरू पनि त उठाउनु भएको छ नि त हाम्रो अध्यक्षले।
त्यसको लागि त छुट्टै आयोग बन्दैछ,
आयोगलाई त अब अहिले बनेको सरकारले छिटो गर भन्नु पऱ्यो होला नि, निर्देशन दिनु पऱ्यो होला नि त होइन।
त्यसको लागि त आयोग बनेकै छैन, बन्ने तयारीमा छ नि त।
अब तयारीको लागि त अब छिटो निर्देशन दिनु पऱ्यो होला नि त।
त्यसको लागि मिति तोकिसकेको छ त, अब केही दिनभित्र आयोग गठन हुँदैछ।
आयोग गठन गरिसकेपछि आयोगले बुझाएको प्रतिवेदनहरूको आधारमा पनि त काम कर्तव्य
तपाईँहरू एक खालको के कुरा गरिरहनु भएको छ नि, तपाईँहरू प्रतीक्षा गर्न सक्दैन भन्नुहुन्छ, तपाईँहरू आफै पनि प्रतीक्षा गर्न सकिरहनु भएको छैन के?
प्रतीक्षा त सरकारले पनि गरेको देखिन त। त्यसो भए त आयोग भर्खर गठन गरे आदेश दिँदैछ, बन्ने तयारीमा छ भने पक्राउनु थालिसक्यो भने त होइन नि।
भनेपछि अरूमा र तपाईँहरूमा केही फरक छैन भन्ने खालको भन्ने किसिमको कुरा आयो।
हामीले सुरुवातमा के भन्छ, गल्ती गर्ने नियमदेखि विपरीत अथवा कानुनदेखि टाढो कोही पनि रहन सक्दैन। जसले नियम तोडेछ, कानुन विपरीत काम गरेछ, उसलाई सजाय भागीदार हुनुपर्छ। तर अलिकति जान्नु पर्यो नि त, धैर्यता त उहाँहरूले पनि गर्नु पर्छ होइन।
धैर्यता चाहिँ किन नगर्नु भएको त? हुन्छ होला नि त, कारबाही हुन्छ होला, सरकारले गरिरहेको छ नि त एक हिसाबले।
एक त्यो कारवाही गरेको कुरामा एकदम सलाम छ उहाँलाई, तर अलिकति एउटा प्रक्रिया पुऱ्याएर के कसो एउटा त तपाईँको बस्नु पर्यो होला नि त, मन्त्री परिषदको बैठक बस्नु पर्यो होला।
यति बेला जनताले त अन्तरिम सरकारमै पक्राउ गर्नुपर्छ भनिरहेको थियो।
जस्तै सुन्नु न, आज बैठक बस्यो, आज मन्त्री परिषद गठन भयो, भोलि बिहान नहुँदै किन पक्रियो त्यही भएर
यो त जनताको दबाब हो नि।
होइन?
जनताले त अन्तरिम सरकार हुँदाखेरि नै केपी ओली लगायत शीर्ष नेताहरू जसले चाहिँ जेनजी घटनाहरू घटाएको छ
सुन्नु, जनताको दबाब थियो भने त्यो सुशीला कार्की सरकारले किन पक्रिन सकेन होइन?
हो, त्यति बेला पक्रिन नसकेको कारणले गर्दाखेरि यति बेला गृहमन्त्री, नयाँ गृहमन्त्रीले नयाँ सरकारले पक्रिरहेछ नि त।
किन पक्रिन सकेन त त्यो बेला? होइन, त्यो बेला किन पक्रिन सकेन उहाँहरूले? त्यो जनताको दबाब त उहाँहरूलाई नि त, उहाँ नि सरकारै हो त, अन्तरिम सरकार के अरे तपाईँको त्यही भएर सरकारै थियो त,
अन्तरिम सरकारमा त्यति धेरै पावर हुँदैन भन्ने खालको एक किसिमको भाष्य पनि छ नि त।
पावर हुँदैन त्यो त तपाईँ हाम्रो बुझाइमा हो, चाह्यो भने उनीहरूले सक्छ। उहाँ त्यतिखेर त प्रतिवेदन एक प्रकारको आइसकेको थियो।
त्यति बेला त चुनावको भाडिन्थ्यो होला, द्वन्द्व भड्किन्थ्यो होला अझै, त्यो हिसाबले पनि पक्रिएन।
ए द्वन्द्व भड्किनेतिर होइन, त्यो काम गर्न नचाहेको मात्र हो। अहिले अब उहाँहरूले चाहिँ काम गर्नु होइन, काम गर्न चाहेको छ, तर काम गर्दा पनि एउटा सबै कुरा मिलाएर गर्नुपर्छ भन्ने हो क्या हाम्रो।
अहिले त काम गर्न चाहेको भनेपछि अहिले काम गर्न चाहेको,
जस्तै काम गरेकोलाई एकदम सराहनीय छ, सम्मान छ भने त गर्नु, कसुरदारलाई हामीले सजायको भागीदार बनाउनै पर्छ भनिरहेको छौँ, तर त्यसलाई पनि एउटा हुन्छ नि त, हुँदैन र? आजको भोलि नै आजै खाउँ होइन, आज भोलि मरौँ टाइपको होइन त, त्यो टाइपको हुँदैन होइन।
यो नगर्दा पनि जनताले छोड्दैन थियो नि त। फेरि
मैले जनताले त छोड्नु पनि हुँदैन, काम त गर्नै पर्छ भनिरहेको छौँ त हामीले, धन्यवाद पनि दिएको छौँ होइन त। तर केही समय त एउटा थियो होला, प्रक्रिया त थियो होला नि त, त्यसमा पनि जाने। जस्तै हामीले भात खानु बस्दा पनि त्यत्तिकै हामी गएर थचक्क बसेर कम्ती गम खाने त होइन, ग्यास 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 हात पनि धुनुपर्छ होला सुरुमा, यसो सब्जीहरू पनि हेर्नुपर्छ होला, दाल कता छ खनाउनु पर्छ होला, केही न केही त होला नि त।
तपाईँलाई व्यक्तिगत तवरले चाहिँ अहिलेको सरकारको काम कस्तो लागिरहेको छ? तपाईँ पार्टीभन्दा बाहिर गएर सोच्दाखेरि चाहिँ अलिकति भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
होइन, यस्तो हो, काम गरेको राम्रो छ, तर कहिलेकाहीँ तीव्र गतिमा जाँदाखेरि आफूलाई हानि पनि हुनसक्छ। यसलाई संयमता अप्नाएर गर्दा अझै राम्रो, अझै राम्रो होइन। एकदम काम गरेको राम्रो छ, तर एकदम गति चाहिँ तीव्र भएको जस्तो लाग्यो मलाई होइन। काम गरेर देखाउनु पर्छ।
अहिले सामाजिक सञ्जालमा एउटा कुरा भाइरल आछ, भाइरल भइरहेछ भनौँ न।
त्यो चाहिँ
यो एकजना महिला छिन् जसले चाहिँ माननीय हर्क साम्पाङलाई ज्यान मार्ने धम्की दिएको छ।
हजुर हजुर
अब यो विषयमा तपाईँहरूले विभिन्न निकायहरूमा मुद्दा मामला गर्ने काम त गरिरहनु भएकै होला पक्कै पनि।
हो।
माननीयज्यूले पनि मुद्दा गरिसकेको, मुद्दा हालिसकेको भन्ने कुराहरू आछ। के छ अहिले पहिचान भएर उहाँसँग केही संवादहरू भएका छन् कि छैनन्?
अब त्यो
कस्तो भूमिका खेलिरहनु भएको छ अहिले?
यस्तो छ, अब केन्द्रीय लेभलको हाम्रो साथीभाइहरूले गइराख्नु भएको छ भन्ने कुरा बेग्लै ठाउँमा छ, हामीलाई थाहा छैन। तर जुन किसिमको अभिव्यक्ति दिनुभएको छ उहाँ महिलाले टिकटक मार्फत, टिकटकै भिडियो होला त जहाँसम्म मैले देखेको छु, त्यो चाहिँ अलिकति गलतै छ होइन। अब होइन ज्यानै मार्छु भन्नेसम्म त त्यो किसिमको चाहिँ अलिकति अब तपाईँ हामी जस्तो सर्वसाधारण होइन नि त, उहाँ त सुनसरी क्षेत्र नम्बरबाट एकबाट प्रतिनिधित्व गरेर जनताको म्यान्डेट पाएर गएको सरकारको एउटा अङ्ग नै हो नि होइन।
हो,
त्यसले गर्दाखेरि अलिकति त्यो चाहिँ गलतै म बुझ्छु। अब त्यसलाई ठिक छ, साथीहरूले कोअर्डिनेट गर्नुभएको छ होला, अब त्यहाँ अलिकति उजुरी पनि दिनुभएको छ भन्ने छ, त्यसलाई पनि अब साइबर ब्युरोले पनि हेर्दै होला के गर्छ, त्यो मिलि नै हाल्छ त्यो कुराहरू।
अहिले श्रम संस्कृति पार्टी यो एक हिसाबले विभाजित भइरहेछ क्या। सुरुमा पदीय लोभहरू आए, अहिले पनि तपाईँ संयोजक बनिरहँदाखेरि लीला बुढाथोकी जसले नगरको उपाध्यक्ष पद छोडेर त्यहाँ जानुभएको थियो, अहिले तपाईँहरू बिचमा पनि मनमुटाव छ भन्ने खालको हल्ला सुनिरहेछ, के हो खास?
खै अब हाम्रो राम्रै छ। मैले त त्यो एउटा वातावरण जुन चाहिँ बिग्रिनु लागेको वातावरणलाई समय पारिदिएको छु। अब के अरे तपाईँको फुटेर होइन जुटेर जानुपर्छ भनेको छु सबैलाई होइन। भोलि यो चुनाव ताका यस्तो हुनुभन्दा अहिले भएको पनि राम्रो, अहिले मिलाएर सबैलाई लान सकिन्छ होइन। भोलि पदीय लोप नगरौँ भनेर त हामी अहिले होइन, पहिला हाम्रो श्रम अभियान सुरु हुनुभन्दा अगाडिदेखि नै हाम्रो अध्यक्षज्यूले भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि अहिले हामी कामलाई फोकस गरौँ। अब अझै हामीले निखारिनु छ, यो हाम्रो सुरुवाती चरणमा छौँ हामी। श्रमले गर्दा, हाम्रो कामले गर्दा जनताले हामीलाई अहिले काम गर्ने ठाउँ पुर्याइदिनु भएको छ होइन। हिजो नगरमा काम गर्ने एउटा मौका दिनुभयो, त्यसलाई काम गरेर देखाएर प्रमाणित गरेका छौँ। अहिले हामीले माथिल्लो निकाय केन्द्रमा कमसेकम 7जना भए पनि पुर्याउन सफल भएको छ कम्ती समयमा। अझै हामीले चाहिँ यसलाई प्रभावकारी बनाउनको लागि यो 17 नम्बर मात्र होइन क्या, अब देशव्यापी रूपमा अझै धरान त कस्तो भने अब हाम्रो अध्यक्षज्यूले दुई दुई पटक जितेको क्षेत्र होइन, पहिला स्वतन्त्र हुँदाखेरि पनि 79 पनि जित्नुभयो, अहिले 82मा पनि जित्नुभयो। भनेपछि अझै हामी धरानभित्रको जति पनि श्रमदाताहरू अथवा हाम्रो साथीभाइहरू हुनुहुन्छ, हामी त सङ्गठित रूप भएर चाहिँ यो क्षेत्रलाई चाहिँ प्रभावकारी रूपमा चलाउन सक्ने हुनुपर्छ क्या। त्यसैले हामी टुट्नु हुँदैन, जुट्नुपर्छ। त्यो अब बाहिर कस्तो छ होइन, त्यो साथीहरूले के कस्ता कुरा गर्छन् त्यो मलाई थाहा छैन, तर मसँग आन्तरिक रूपमा चाहिँ साथीहरू अहिले जोडेर राम्रोसँग कुराकानी गरिराख्नु भएको छ। यो विषयमा राम्रै छ।
राम्रो भइरहेछ। अन्त्यमा छौँ, अन्त्यमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब त्यही हो, श्रम संस्कृति पार्टी नयाँ उदाउँदै गरेको पार्टी, जनताले विश्वास गरेको पार्टी, काम गरेर प्रमाणित गरिसकेको पार्टी, यो पार्टीलाई अझै पनि तपाईँहरू प्रभावशाली रूपमा काम गरेको हेर्न चाहनुहुन्छ भने एउटा अब फेरि हामी काम गर्नको लागि सङ्गठित रूपमा अगाडि बढिरहेछौँ। यदि तपाईँहरू जोडिन चाहनुहुन्छ भने सबैलाई एकदम हार्दिक स्वागत गर्न चाहन्छौँ हामी। र जो जतिले अहिलेसम्म हामीलाई सफल पार्नको निमित्त विभिन्न क्षेत्रबाट हामीलाई कहिले आर्थिक सहयोग गरेर, कहिले भौतिक सहयोग गरेर, कहिले नैतिक समर्थन गरेर हामीलाई साथ सहयोग गर्नुहुन्छ, उहाँलाई धेरै उच्च सम्मानका साथ म धन्यवाद दिन चाहन्छु।
अन्त्यमा जाँदा जाँदा एउटा प्रश्न, दार्चुलाको पुल उद्घाटन हुँदैछ यही 24 गते, माननीयज्यूले उद्घाटन
हजुर, शिलान्यास हुँदैछ। हजुर
को लागि, शिलान्यासको लागि स्ट्याटस पनि हालिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। होइन, एकदम यो त पुण्यको काम हो होइन। अब हुनु चाहिँ अब सरकारले गर्नु पर्थ्यो, हाम्रो अध्यक्षज्यूले हामी चुनाव नजिते पनि हामी यो चाहिँ बनाउँछौँ नै भनेर अगाडि प्रतिबद्धता गरिसक्नु भएको छ। हामीले जितेर 7 सिट लिएर अहिले हामी प्रतिनिधि सभामा छौँ। अब त झन् हामीले बनाउनै पर्छ, हिजो नजित्दा पनि बनाउँथ्यौँ नै, बनाउनु चाहिँ होइन, कसरी हुन्छ बनाउँथ्यौँ। तर अब यसको जस्तै शिलान्यास भन्ने कुरा एकदम शुभ समाचार आइसकेको छ। 24 गते अब हाम्रो शिलान्यास हुँदैछ। अनि त्यो टोलीमा जानुहुने सम्पूर्णलाई चाहिँ म अब सुरुवाती चरणमा पक्कै हामी जाँदैनौँ, केही सीमित साथीहरू जाने शिलान्यासको लागि मात्र हो। त्यसले गर्दा उहाँहरूलाई म शुभकामना दिन चाहन्छु, सफल यात्राको शुभ कार्यको शुभकामना दिन चाहन्छु र सबैजना यो एउटा पुण्यको कर्ममा जोडिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवाद गरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।